हेलो गाइज, आज चाहिँ हामी यहाँ चाहिँ भिजिट गर्दैछौँ फुलबारीमा र चाहिँ आज बाबाले चाहिँ यहाँ नास्टर्सियम भन्ने एउटा साग फुल भन्ने हुँदो रहेछ, त्यो खान गइराख्नु भएको छ। ल सुरु गर्नु नि त। ल अब यही हो, ल यसलाई नै हो नास्टर्सियम भन्ने।
नास्टर्सियमको चाहिँ नि यस्तो हुन्छ, पात चाहिँ नि यस्तो हुन्छ, हेर्दा लगभग चाहिँ नि फ्याउसेको पात जस्तै जस्तै देखिन्छ यो हेर्दा है। ल हेर्नुहोस् त, यस्तो हेर्दाखेरि फ्याउसे जस्तै जस्तै देखिन्छ। र यसको फुल पनि हुन्छ यस्तो, नास्टर्सियम भनेछ, यो साग फुल पनि भनेको छ। ल हेर्नुहोस् त कति राम्रो चाहिँ नि कलरको छ यो चाहिँ फुल। तर यसलाई खान पनि हुन्छ, यो चाहिँ नि औषधीय गुणले भरपुर छ, इम्युन पावर बढाउने काम चाहिँ नि यसले गर्छ। तपाईँको छालाका लागि र चाहिँ नि कपालका लागि पनि यसले चाहिँ नि धेरै राम्रो काम गर्छ। यसलाई तपाईँले खाँदाखेरि यो सागै बनाएर खान पनि मिल्छ, तरकारी पकाएर पनि। र यसलाई चाहिँ नि तपाईँले सागकै रूपमा मुलाको साग जसरी खान्छौँ नि हामीले त्यसरी नै यसरी खाँदाखेरि यसको रागिलो, मुलाको जस्तै सागको जस्तै रागिलो रागिलो तोरीको जस्तो चाहिँ नि सेन्ट आउँछ यसमा। यो औषधीय गुणले भरपुर साग हो यो है। तपाईँको पनि गाउँतिर जताततै उसमा चाहिँ नि यो देखिन्छ, यो लहरा भएर गइरहेछ, यो देख्नु भएको। यो औषधीय गुणले धेरै मान्छेले प्रयोग नगरेको नेपालीमा चाहिँ नि साग फुल भन्यो भन्छ भने इङ्ग्लिसमा चाहिँ नि रोस्टर सिएम। आहा, कति गुलियो रहेछ यो त, त्यो सागभन्दा यो मिठो, धेरै गुलियो। असाध्यै मिठो छ यो। ठ्याक्कै तोरीको साग खाए जस्तो नाकमा एकदम नाकमा चाहिँ नि तेज दिने रहेछ है। ल हाम्रो भिडियोलाई चाहिँ नि हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। यो पनि यो हाम्रो रिमाल मिराकल गार्डनभित्रको एउटा प्रजाति हो। यसलाई चाहिँ नि तपाईँले मजासँग खान सक्नुहुन्छ। हस्, धन्यवाद।